काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट्यागबाट आयो यस्तो खबर। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट्यागको 3 ठाउँमा टोल प्लाजा सडक शुल्क लिने नाका राख्ने निर्णय गरेको छ। नेपाली सेनाले तयार पारेको पूरक वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन प्रतिवेदन अनुसार ललितपुरको खोकना, मकवानपुरको बुदुने र बाराको निजगढमा टोल प्लाजा बनाइनेछ। फास्ट्याग निर्माण पूरा भएपछि त्यसबाट गुड्ने सवारी साधनको निश्चित रकम तिर्नुपर्नेछ। यो शुल्क अर्धस्वचालित प्रणालीबाट सङ्कलन गरिने प्रस्ताव छ। टोल प्लाजा हुने ती स्थानमा प्रशासनिक भवन पनि बनाइनेछ। साथै दुई स्थानमा सवारी मर्मत र विश्राम मनोरञ्जनका लागि ठाउँ पनि बनाइनेछ। यो सडक परियोजना सरकारको पहिलो श्रेणीको योजना हो, जुन एसियाली राजमार्ग डिजाइन अनुसार 4 लेनको हुनेछ। कुल लागत करिब 2 खर्ब 11 अर्ब रुपियाँ रहनेछ। अहिले सेनाले यसको निर्माण गरिरहेको छ, तर निर्माण सम्पन्न गर्न अझै थप जग्गा आवश्यक भएकाले सेनाले SEIA प्रतिवेदन तयार पारी वन तथा वातावरण मन्त्रालयमा बुझाएको छ। प्रतिवेदन अनुसार इन्टरचेन्ज 42.8 किलोमिटरसम्मको निर्माणको लागि थप 57.14 हेक्टर जग्गा आवश्यक छ। यसमा 10.75 हेक्टर कृषियोग्य र 46.39 हेक्टर वन क्षेत्र पर्छ। यो जग्गा काठमाडौँ, ललितपुर, मकवानपुर र बारा जिल्लाका विभिन्न स्थानमा पर्नेछ। जग्गा प्राप्तिका कारण प्रभावित हुने प्रमुख क्षेत्रहरूमा दक्षिणकाली, गोदावरी, बागमती गाउँपालिका, इन्द्र सरोवर, भीमफेरी, हेटौडा लगायत पर्छन्। प्रभावित गाउँहरूमा सिमपानी, देवीचौर, बबिया गाउँ, सिसौटार, पिप्लेपाखा आदि छन्। पहिलो फास्ट्यागको लम्बाइ 72.529 किलोमिटर थियो, जुन अहिले घटाएर 70.977 किलोमिटर बनाइएको छ। यो मार्गमा विशेष पुल 1, अन्य 22वटा पुल, एक सार्वजनिक अन्डरपास, एक ओभरपास र एक सवारी अन्डरपास रहनेछन्। सुरुङ मार्गको लम्बाइ 5 मिटर र चौडाइ कम्तीमा 11 मिटरको हुनेछ। निर्माण सकिएपछि सञ्चालनका लागि 3वटा मोडेल प्रस्ताव गरिएको छ। सार्वजनिक निजी साझेदारी PPP, सरकारी स्वामित्व सहितको ठेक्का प्रणाली र स्वतन्त्र कर्पोरेट निकाय। PPP मोडलमा निजी कम्पनीले टोल उठाउने, सडक चलाउने र मर्मत सम्भार गर्ने जिम्मा पाउनेछ। यसले सरकारको खर्च घटाउने भए पनि शुल्क बढी हुने र गुणस्तरमा असर पर्ने जोखिम हुन्छ। सरकारी मोडेल अनुसार आफैले सबै सञ्चालन गर्नेछ, तर सबै खर्च धेरै र व्यवस्थापन कठिन हुन सक्छ। स्वतन्त्र निकायको मोडेलमा छुट्टै संस्था बनाएर सडक सञ्चालन गरी भए पनि स्रोत र क्षमतामा सीमित हुनेछ। सवारी साधनको टोल शुल्क पनि निर्धारण गरिएको छ। कार, जीप, भ्यानको लागि 400 रुपियाँ, मिनी बसको 800, ठुला बसको 1200, दुई एक्सल ट्रकको लागि 1500 र मल्टी एक्सन ट्रकको लागि 2500 रुपियाँ तिर्नुपर्ने प्रस्ताव छ। फास्ट्यागको निर्माण अझै चुनौतीपूर्ण रहेको सेनाले जनाएको छ। खोकना लगायतका स्थानमा जग्गा अधिग्रहण, निर्माण स्थलमा विद्युतका समस्या, विस्फोटक पदार्थ, निर्माण सामग्रीको अभाव जस्ता कारणले काममा ढिलाइ भएको छ। यी समस्या समाधान नभई 2083 चैत्रभित्र आयोजना सम्पन्न हुनेमा नेपाली सेना ढुक्क छैन।